के रे? खोइ हो बाउ? फुपू, ड्याड हो?
खोइ।
यस मम, खोइ ड्याड?
खोइ।
हँ?
काकाहरूकोमा हाल्दा सुँगुर काटेको थियो।
ए हो, आमा, अहिले त जहाँ पनि जे पनि काटिरहेछ है।
मलाई त वाक्कै लागिसक्यो मासु स्याहार्दा हो।
के हो यो बोइलिङ भएको?
आन्द्रा ऊ माथि बसन्तामा बेमाले दिनुभएको।
आएर खान्छु एप्स।
ल।
ओके, त्यो बाउले के भन्नु डाइनिङको बारेमा हौ?
भन्ने काम हो नि, जेसुकै होस्, मलाई ठिकै छ। के चाहिँ मन परेन बाबु? खोइ उसको के चाहिँ
काकाकोमा ड्याड?
भुटो खानु गएको, काका आएर बोलाएको थियो।
ड्याड! ओ फादर! सिरी आपा! ए सिरीको बाउ! यहाँ चाहिँ के पाक्दैछ हौ? आम्मामामामा, यो वाक्कै हुने भयो त अब। हामी त हुँदैनौँ, हामी त जापानतिर हुन्छौँ।
टिकाको दिन जाने होइन?
टिकाको, आज टिकाको दिन जाने भनेको, तर टिकाको भोलिपल्ट जाने रहेछु।
हो। यो त अनि
बाबा!
नाति आउनुभयो कि को?
छैन। सिरी सर, ओइ। सिरी, ओइ। कहाँ गयो यो? उठिसक्यो क्या हो? सिरी खोइ?
कोही चाहिँ निक्लिएर गयो।
कहाँ?
कोही विचार भइरहेको थियो। ए, गएको छ खानु।
ल।
खाना खाएर हिँड है।
आएर खान्छु म, टन्नै खाजा भर्खरै। ल, सम्पूर्णलाई, सम्पूर्णमा लेडिज एन्ड जेन्टलमेन, नमस्कार है। अनि ह्याप्पी दसैँ सबैजनालाई है। अनि त्यही हो, स्वागत छ, Manu Man is back again, mind नगर्नु होला। अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। यहाँ घरमा अब नखाइने मासु देख्दा देख्दा ओडे भइसक्यो। खाइसकिन्छ यिनीहरू सब? यो चाहिँ के हो फेरि?
राँगाको छालावाला।
ए हो। उफ, जुलीलाई पनि दसैँ लागेर अहिले नै वाक्क भइसक्यो।
थुप्रो छ त्यसको।
अनि अह ल, तपाईँको वेटिङमा थियो बाउ। हजुर, तपाईँको प्रतिक्रिया त चाहिन्छ नि मलाई। Welcome. कहाँ गएर आउनुभएको काक्स? ए काक्स अरे ड्याड।
तेरो काकाकोमा मासु खानु बोलाएको थियो, अनि दसैँ खाएर आएको नि। त जाँदैन? मासु भुटेर पर्खिराख्नु भएको छ काकाले त्यहाँ। सुँगुर ढालेको नि त आज।
हो।
अनि?
मासु भन्नु बित्तिकै दसैँमा न्याक्क भइहाल्छ नखाइ पनि। कस्तो छ हौ, कस्तो लाग्यो डाइनिङ चाहिँ भन्नु पऱ्यो।
यो तेरो सोच अनुसारले ठिक छ, एकदम दह्रो बलियो छ होइन? तर के हो त भन्दाखेरि एकदम यो भद्दा भयो क्या।
भद्दा? होइन, यति त हुनु पऱ्यो नि अब।
डिजाइन सिजाइन केही आएन, होइन?
के डिजाइन सिजाइन लिएर आउनु, सिम्पल प्लेन। ए।
अब यो त के हो त भन्दा होटेलमा बसे जस्तो लाग्यो क्या, त्यो चिया दोकानमा बसे जस्तो।
आमा फेरि।
यो होइन, हेर न, यो पनि सादा।
पुरै फुल बुट्टे हुनुपर्ने।
यो छ नि, यो यताबाट यस्तो सनमाइका टाँसेको हुनु हुँदैन क्या। यो सनमाइका टाँसेपछि यो अब 6 महिना अगाडि नै उक्केर जान्छ सबै। खत्तम हुन्छ।
सनमाइका उक्क्यो भने सनमाइका टाल्नु मिलिहाल्छ नि।
अनि यहाँनिर चाहिँ काठको बिट टालेको हुन्छ क्या, माथिबाट मात्रै सनमाइका हुन्छ, त्यस्तो चाहिँ हुनुपर्छ भनेको मैले क्या।
ठिक छ, तर के छ ओभरअलमा चाहिँ?
ओभरअलमा चाहिँ अब यो नर्मल हो होइन, ठिकै छ।
ठिकै छ।
दह्रो चाहिँ दह्रो नै हो। त्यो दह्रोको लागि चाहिँ तैँले रोजेको ठिक छ। त यसको डिजाइनमा यसो हेर्दा चाहिँ, जसो हेर्दा चाहिँ यो घरको डाइनिङ चाहिँ होइन, चिया दोकानको डाइनिङ जस्तो लाग्छ।
ल, ल। खप्छ। हजुर?
भ्लग बनाउनु परेन त?
अन्त पऱ्यो नि त होइन? बाउको विचार।
त्यत्रो चाहिँ नि, त्यत्रो लगानी गरेर लिएको छ, अनि कस्तो लाग्यो बाउलाई भनेर सोध्नु त अधिकार हो नि।
हो, सही हो, सही हो।
ठिक छ, ठिक छ, एकदम दह्रो छ केटा।
है?
तर अलिकति के छ, डिजाइनतिर जाँदाखेरि चाहिँ डिजाइन चाहिँ भएन भन्नु खोजेको। पहिलाको हाम्रो कुर्सी हेर्न कस्तो छ।
अबि जोत्का छ नि।
यत्तिकै कहाँ जोत्का? यत्तिकै दह्रो पनि छ।
जोत्का छ हौ।
यो हुन्छ जोत्का। त्यतिखेरै 5000 रुपियाँ गोटा पऱ्यो।
ए, यो चाहिँ के को हो? यो पनि हो कि यो साँच हो कि के हो?
हाम्रो पहिला डाइनिङ थिएन त यहाँ।
कुन काठ हो यो?
यो ऊ हो, सिसौ।
सिसौ?
अनि यो अझै केही भएको छैन।
यो सिसौ त साँच फरक छ नि हौ बाउ।
अब सिसौ भनेको नामी हो, साँच भनेको त साँचै हो।
त्यही भएर छोराको चोइस गुड रहेछ क्या।
हो, हो, हो।
रङ्गिताको बाउ बाजेले सिरियाङको बाउ जस्तो चकचके त उहिले बेसरी चकचक गर्ने अरे क्या। अनि त होइन सिरियाङले त्यस्तै निकालेको अरे। एकखेप बाजे बोजूहरूसँग गएको होइन जङ्गल, रुखमा पसेर मुती झारिदिएको अरे सिरियाङले। घरमा आएर क्या, यो हाम्रो नाति त उसको बाउ नै सेम, उहिले नारायण भान्जालाई चकचक गर्दा हेर्नुको हैरान अरे क्या। त्यस्तै अहिले नि कस्तो बुढो भए पनि चकचके नै हुनुहुन्छ नि त बाबा त। साह्रो चकचके अरे।
चकचके चाहिँ भन्नु मिल्दैन, एक्टिभ चाहिँ भन्नुपर्छ होला होइन बाउ?
केटाकेटीमा गरियो होला नि चकचक।
पवन सरले पनिसमेन्ट दिँदाखेरि पनि उसलाई के गर्नु न के गर्नु भएछ होइन, हेरेको हेरेको गर अरे नि त, उठ भनेको अरे। अनि उठेर हेरेको हेरेको के भन्नु के गर्नु भएछ होइन, पादिदिउँ पादिदिउँ भनेको अरे होइन, लु पाक भनेको अरे सरले त, पवन सरले क्या। त्यसो भने ल मुठी नै दिन्छु भनेर मुठी दियो, मुठी नै झारो अरे। ल मुठी नै दिन्छु भनेर उसको रिसले क्या, के गरौँ के गरौँ, ल मुठी नै दिन्छु। मर्नु चाहिँ त्यति खासै चकचक गरेन, अलिक ढिलो पनि हिँड्यो। झन्डै 2-2.5 वर्षमा मात्रै त हिँडेको।
यस्तो उ भयो, भ्यागुङ्गा तल झरिजान्थ्यो। अनि डक्टरको चेक गर्दा गर्दा
चेक त होइन, मलाई चाहिँ यस्तो लाग्थ्यो एउटा छोरा त ठिकै हो, अरू यो चाहिँ हिँड्दैन
ढिलै हिँड्छन् है, खिमबुके पनि 2 वर्षमा हिँडेको त।
अनि म त पिर लाग्थ्यो, फेरि हिँडेपछि क्या
तर अनि यो फेरि जङ्गा गरेपछि खुरुरु कुदिहाल्यो क्या, लडेन।
लडेन पनि, टाउकोमा चोट पनि छैन त्यति।
छिरी चाहिँ 11 महिनादेखि जङ्गा गरे कति लड्यो त्यो टाउकोमा ठोके पनि असर पर्छ क्या, त्यही कारणले अलिक पढाइमा कमजोर छ।
कति हो कति त्यसको त चोट टाउकोमा पहिला, अनि सानोमा हिँड्यो।
झन् अहिले यस्तो सिमन्टी भएदेखि कति लाग्थ्यो, माटोको लिपेको घर थियो।
है, धन्न माटोको थियो होइन,
फेरि बाटोमा कता कता के के लिनु पठाउँदा ल्याउँदा नकुदी नहुने क्या, रुरु कुदेर गयो कुदेर आयो।
त्यही हो।
नेक्स्ट म्युजिक भिडियोको मोडलहरू है सानो बाबु।
तपाईँहरू पूर्णले भनेको पूर्णको नेक्स्ट गीतको मोडलहरू अरे।
यसरी बाज्दै गरेको, बाज्दै गरेको
हजुर होइन, अब एक्टिङ हल्का फिल्ममा टाइप्स।
त्यस्तो खालको चाहिँ मलाई आउँछ है बाँच्नु चाहिँ। बाँच्नु चाहिँ
बाँच्ने एक्टिङ मात्र गर्ने अरे नि त फेरि। हो
त्यो मात्रै आउँछ नि त।
त्यो त यार, त्यो त भएन, त्यो गीतसँग मिलेन त्यो।
ल
छ्या नछुइराख्नु न हौ, कस्तो गिदी। मैले पनि अहिले रिस उठेर मुठी नै दिन्छु र पो।
होइन, ए ट्रेनिङ गराएको।
के छैन आज बास्केटबल सास्केटबल?
आज छैन, दसैँ लागिरहेको छ। दसैँ लागेर
दसैँमा बास्केटबल छुट्टी,
लास्ट
जिम
लास्ट आज मन्दिर चाहिँ लास्ट जानु आँटेको।
कहाँ?
मन्दिर म त यता
के मन्दिर हो? बयम जिम।
जिमलाई नै मन्दिर भन्नु।
यता चोकतिर छु।
ए ल ल ल ल, खोइ कस्तो?
म सर हाम्रो मन्दिर।
ए मन्दिर है, मन्दिरको फेरि पुजारी हो ऊ त।
पुजारी हो, अनि हल्का रेडी पार्नु पर्यो सामान। हजुर।
के छ सर, ठिक छ?
एकदम यार।
धेरै भयो यार नभेटेको।
हुन्छ।
यसको काँडा
रात अन्त छाला खाँदैन त, विदेशीहरू खानु हुँदैन भनेको क्या। यो दाँतमा त अड्क्यो, आन्द्रामा गएर पनि अड्किन्छ। आन्द्रामा अड्क्यो भने क्यान्सर हुने सम्भावना हुन्छ।
डाक्टर नारायणले भनेपछि हो है।
हो, तेरो बाउ नै सबै कुरो।
अनि बाउ नै त सबै कुरो त। अनि
के छ हौ आजको दटफट तरकारीहरू चाहिँ?
यो सुँगुरको मासु नै हो नि,
आमामा बाउ
सघाइदिनु पर्यो नि बाउलाई, यहाँ के गर्नु।
वाक्क लागेको छैन मासु खाँदा बाउ?
कहिले मैले मासु खाएँ चाहिँ वाक्कै लाग्छ नि त। हिजो त खाएको नि।
ए हो र? ओ के भयो तिमीलाई चाहिँ?
हजुर। हुन्छ होला हौ।
फेरि चङ्गा लभर यहाँ कहाँ चङ्गा उडाउँदो रहेछ कि? अनि पूर्णलाई चाहिँ फेरि म हारेँ योपालि, मलाई जितो, कुन चाहिँले सुरुमा चङ्गा उडायो भनेर टेन्सन। ओ त्यो झाडुले हुँदैन होला हौ,
आँखा ताछ नि एउटा,
बच्चादेखि झाडुले बनाएको अब अहिले
यसले हुँदैन हौ, मकिरहेको छ।
यो मक्किएको छ।
हो रहेछ।
अनि आमामा भलाइको त जमाना छैन हौ। ह्यास पकाउनु त मम्मी खाइदिउँ।
फर्स्ट टाइम यसले सही कुरा भने।
मैले फर्काइनँ हो।
मैले फर्काइनँ।
खोइ कहाँ पो हो चङ्गा त यता उडेको? छतबाट होला होइन अहिले भरे चाहिँ। ल ल ल ल ल, सबैजनालाई ह्याप्पी दसैँ है। अब त्यही हो, दसैँको शुभकामना धेरै धेरै तपाईँहरूलाई है। अब कतिजनाको घरमा त सायद जुठो जुठो परेको होला, के भएको होला, कसो भएको होला होइन। अब त्यस्तो छ भने पनि तपाईँहरूलाई पनि एकदमै दसैँको शुभकामना है। जुठै परे पनि सबै कुरा तपाईँहरूको राम्रो हुँदै गओस्, त्यही भन्ने आशा छ मेरो। अनि त्यही हो, हामी पनि त अब यही अस्ति हाम्रो आन्दोलनमा, जेनजी आन्दोलनमा भएको जतिजना पनि 72 जना मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भयो, त्यो उहाँहरूको शोकमा हामी पनि यहाँ जस दसैँ चाहिँ अब आफ्नै हिसाबले मनाइन्छ, तर टिका चाहिँ बार्ने भन्ने हाम्रो चाहिँ सल्लाह भएको छ। भन्दा पनि बाउको डिसिजन, ड्याडको डिसिजन हो, त्यही हो। अब दसैँ तिहार भन्ने आउँदै गर्छ, समय यसरी बित्दै गर्छ, तर जिन्दगी चाहिँ चल्दै गर्नुपर्छ है। त्यही हो भन्दै खाना खान आँटेको म चाहिँ। अब भोलि त टिका हो, अनि अब भोलि टिका पछाडि हामी फेरि जाँदैछौँ। टिका राम्ररी दसैँ पनि रमाइलो गर्नु नपाई। अब हाम्रो जापानको सो छ, त्यही हो, जापान हामी आउँदैछौँ तपाईँहरूको सहरमा। अब तपाईँहरूलाई पनि कति दसैँको बेला घर आउनु मन लागेको होला सायद जापानमा हुने सम्पूर्ण नेपालीहरूलाई, तर के गर्नु होइन, अब आफ्नो कर्मथलोलाई कहिलेकाहीँ छोड्नु मिल्दैन समय परिस्थिति अनुसारले। भन्दा भन्दै खाना पनि आइसक्यो। ओ my God, यो तिते करेला चाहिँ अलिक खाऊँ न हौ। मासु त यो दसैँ लाग्यो भन्ने बित्तिकै सुन्दा सुन्दा त्यहाँ पनि काटिरहेको, उहाँ पनि काटिरहेको, वाक्क भइसक्यो क्या। यसलाई पनि वाक्क भयो जस्तो छ, जुलीलाई पनि। ओ जुली, म मतलब छैन अहिले यसलाई अहिले। ओके, आमाम। ओ वाउ, अस्ति भर्खर बनाएको अकबरे प्योर भोजपुरबाट, भोजपुरको होइन यो हाम्रो पार। ल है लेडिज एन्ड जेन्टलमेन, मैले सुरु गरेँ है। लङ टाइम भएको छ तपाईँहरूको अगाडि यसरी खाना नखाएको, आज जुरिहाल्यो नि। तर आज म धेरै बनाउँदिनँ खाएको, फेरि भ्लग हो कि मुकबाङ हो भन्नु थालिहाल्छ। तर मेरो भ्लगमा चाहिँ होइन गाइज, भेराइटिज हुन्छ क्या, जस्तै अब जे पनि हुनसक्छ जति बेला पनि। अहिले टक्क भिडियो बनाउँदैछु, एक्कासी मुकबाङ हुनसक्छ, अहिले एक्कासी प्र्याङ्क भिडियो हुनसक्छ, एक्कासी ट्रेजेडी हुनसक्छ, एक्कासी स्याड हुनसक्छ होइन, जे पनि हुनसक्छ। कभी खुसी कभी गम टाइप्स क्या। मम, खाना खानुभएको तपाईँले?
अब आउनु आँटेको।
तर आज चाहिँ अब दसैँको कारणले गर्दा सबैले खाएको खाएको होला होइन, न्याक्क भइसक्यो होला, त्यही भएर खाएको चाहिँ धेरै भिडियो गर्दिनँ ल। सजिलो है नयाँ डाइनिङ टेबलमा।
सजिलो, तर के गर्नु, कम्मर पो यहाँ दुखेर हैरान हुन्छु।
कम्बर के कुर्सीले?
होइन होइन, एकछिन बसिराख्नु नि हुँदैन, हिँडिराख्नु पनि हुँदैन।
ए ए, अब तपाईँलाई हल्का योगा सोगाहरू चाहिएको छ,
अब बुढेसकाल लाग्यो।
स्ट्रेचिङहरू चाहिएको छ। स्ट्रेचिङ त म गराइहाल्छु नि तपाईँलाई। बुढेसकाल चाहिँ लागेको छैन नि फेरि ल।
अब तिमीहरू नै यत्रो उमेरको म कसरी बुढेसकाल भइनँ हौ?
ए तपाईँ कस्तो आफूले आफूलाई कस्तो बुढेसकाल भन्नुहुन्छ हौ। त्यहाँ 70-75 वर्षको डेवाहरूलाई हेर्नु त।
अब यस्तो हुन्छ, उहाँहरूले भनेको अब अर्ग्यानिक पानी, अर्ग्यानिक सब्जीहरू उहिले नै खानु भएको होइन। अब हामी भनेको त अलिक अझै हामी भन्दा तिमीहरू छिट्टै रोगी हुन्छौ जस्तो लाग्छ क्या म त।
त्यो कुरा पनि सही चाहिँ सही नै हो यो विषयमा चाहिँ। तर उयो पनि हो क्या मम्मी, मेन्टालिटी क्या, मनस्थिति। आफूले ला बुढो भए भनेर सोच्यो भने नि बुढै भइयो क्या। यो हाम्रो नेपालीहरू चाहिँ के छ भने 30 कट्नु पाएको हुँदैन, बुढेसकाल लाग्यो भन्दै भुँडी उ गर्छ क्या। 30 वर्ष
थाहा छ, 50 वर्ष पुगे,
आज
50 वर्ष पुगे।
अब 50 वर्ष पुगिसक्नु भयो। ओ my God, अब चाहिँ बुढेसकाल सुरु भएछ नि त आमाको। ओ के छ मेरो दाइ, कहिले हो?
के छ भतिज?
ओ दाइ आराम हुन्छ दाइ? ल ह्याप्पी दसैँ। ल सिरी रुममा होला।
सुतिरहेछ।
अहिले भेटौँ दाइ।
खै छाला टोक्न मन लाग्यो।
पूर्ण पूर्ण चङ्गा उडो। ए खोइ त ऊ दमै छैन त हौ चङ्गामा त। ओ पाइलट,
माथि माथि हावाले नै हेर्नु,
यसले ड्रोन उडाइस्
आज ड्रोन माथिबाट खिच्ने भने कि
अनि ट्याउ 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 म्युजिक हो।
होइन, मन्नु म्यान मन्नु म्यान चङ्गामा पनि क्या।
क्यामेरा ल बादल छुइदेऊ त।
मेरो हेर लट्टाइ हराएर क्या छैन नि मेरो लट्टाइ।
यो जुत्ता सिलाउने धागो क्या हो?
यो त फिसिङ रड क्या, फिसिङ।
हो रहेछ त। ए हो,
अब यहाँनिर छ एनालग चङ्गा। ओइ त्यहाँ तल हेर्दा चाहिँ
ए सरी सरी,
ओ छिटो यो झर्न आँट्यो त मेरो यार।
एनालग चङ्गा, यहाँ चाहिँ डिजिटल चङ्गा है। अब ल है।
खोइ दमै छैन त चङ्गामा त नि। अनि
हावा हेर्न नि, हावा चलेको छैन यतिकै त।
लकरी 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 धागो चुट्टिला नि।
धेरै हावा आएर
अँ धेरै हावा आएर।
ला यार, के हो यार, यिनीहरू त हावाविहीन मान्छेहरू हो क्या यार।
आमा फेरि दुईवटा पाइलट, एउटा ड्रोन पाइलट, एउटा चङ्गा पाइलट।
चङ्गा पाइलटको हावा नआएर यहाँ बिजोग। ला
पत्रिकाको पो रहेछ त हौ।
अनि एज अलवेज
यहाँ न्युज पढ्दै के लेखेको छ एकछिन।
हावा कहाँबाट आउँदैछ खोइ?
के ब्लास्ट पो रहेछ त हो?
हावाले भेट्दै भेट्दै भेट्दै, तर कतापट्टि हो क्या यो हावा?
यो साइडबाट आउँदैछ क्या, वेस्ट साइडबाट।
यतापट्टि।
तिमी अब नर्थ इस्टतिर।
अघिसम्म मजाले उडाइरहेको, त आउनु बित्तिकै सँगै उड्नु छ।
ल म गएँ, अब हावा आउँछ ल, हुरुरुरु।
ल ल अब माथि माथि पुग्छ सँगै।
ल है, ल हस्। ओ प्लास्टिकको दामी हुन्छ क्या, कालो प्लास्टिकको ठुलोवाला क्या, बनाइदिउँ। हावा आएन, म त भुइँमा आइसकेँ त।
आउँछ नि, पर्खिन त गएपछि त।
ए ल ल ल ल, म पुरै भ्यानिस भइदिएँ ल। यसमा दाइ के छ दाइ?
मर्निङ भाइ, ठिकै छ।
All good?
ह्याप्पी दसैँ भाइ।
ह्याप्पी दसैँ दाइ।
भाइको रेडी छ है ल सामान।
रेडी भइसक्यो? ओके, त्यही लिन आएको दाइ। अनि है दसैँले त अनि फाँक है,
आँट्यो भाइ, बिरामी भइसक्यो। आँखा हेर्नु नि मेरो भाइ,
बिरामी हुन्जेल बनायो।
बिरामी भन्ने बनायो।
के छ भतिज, ठिक छ? नमस्ते। अँ ठिक भएछ।
ठिक छ भाइले भने जस्तो।
तपाईँले न्यु बाइक किन्नु।
यस, मैले न्यु बाइक किनेको छु। ऊ यहाँ छ भाउजू, आएर हुन्छ देख्यौ। अब दसैँको टिकाकै दिन चाहिँ हामी बाहिर जाँदैछौँ भाउजू फेरि।
ए
हजुर, त्यही भएर अब बाहिर जाँदाखेरि यो पेन लगाएर बजाम भनेको स्टेजमा।
ठिक छ, ठिक छ।
अनि प्रोग्राम छ भाउजू।
प्रोग्राम छ भाइ,
जापान भाइ।
अँ गाइनेको जिन्दगी यस्तै हुन्छ रहेछ हौ।
जापान जान राम्रो नि भाइ।
100 रुपियाँ मात्र
कहाँबाट लुकाउनु पर्छ नि।
ओन्ली। ओके, किन भनेर नसोध्ने,
ए सोधिहाल्यो।
एउटा काम छ। कतिमा 100 रुपियाँ चाहिँ यसो बाइक धुनुको लागि। के त खोइ त ला, हावा आएको छैन क्या अहिलेसम्म?
लाग्यो यो। ओइ, स्याल भ्लगर हो यार यो त।
हावा हावा बोलाइदिउँ त, हावालाई कन्ट्याक्ट गरिदिउँ। ओके ल, 100 रुपियाँको काम हुँदैछ यहाँ। कति हो? जसले धुको त्यसलाई दिन्छु ल। ल भाइ, ल भेट्दै गरौँ ल। ल हाम्रो क्याफे आत्मरञ्जन पनि आजदेखि चाहिँ बन्द रहेछ। स्टाफ भाइ बहिनीहरू पनि टक्कसँगले यहाँ।
यस्तो चाहिँ नगर्नु न हौ।
खै भाइहरूलाई त बालै हुँदैन त होइन, हाम्रो नातिनी नामसारालाई पनि मतलबै छैन होइन? होइन भाइ,
यस
होइन कि म यस्तो लुगामा आएको छु होला हेर्नु फेरि घरमा।
तिम्रो मैले टाउको मात्र देखाइरहेको छु नि त फेरि।
ए हो, ए टाउको मात्रै भन्दैछ, आइहाल्छु।
अँ मलाई थाहा छ नि त कस्तो लुगामा कति बेला बहिनीहरूलाई ठिक लाग्छ, कति बेला कन्फिडेन्स आउँछ होइन हाङ भाइ? ल ठिक छ, तिमीहरूलाई ह्याप्पी दसैँ सबैजनालाई। तिम्रो ड्रिम बाइक अरे कसरी हुन्छ हौ त्यस्तो?
देखाइदिउ न मेरो ड्रिम बाइक।
यस्तो
अब कसको रहेछ हौ?
त्यो खोइ कस्तो मोनुमेन्ट कि के अरे उसको नाम?
कसको रहेछ हौ त? अब नयाँ बाइकको पार्टी खानु भने बाँकी नै छ हाम्रो।
नयाँ बाइकको पार्टी खुवाऊँ भनेको दसैँको पार्टी आइहाल्यो। अब स्किप।
राम्रो लाग्यो है मलाई।
के हामी कफी चाहिँ खानु पाइन्छ कि पाइँदैन?
मेसिन त अफ छ मेरो दाइ।
ला, अब कफी नखुवाउने मान्छेहरूलाई के बाइकको पार्टी हो? मोनुम्यानकै हो नि होइन?
Yes, this is my Monument.
Okay.
मोनुमेन्टको लागि।
ओके,
आमा, what a lovely color.
सही हो सही हो सही हो सही हो। अब लाउनु त पऱ्यो होला नि त होइन?
लाउनु परिहाल्यो नि यो त।
ओके, यो चाहिँ अहिले भर्खरै हामीले यो आत्मरञ्जनको जर्सी आफ्नो आफ्नो स्टाफदेखिको लिएर सम्पूर्ण हाम्रो आत्मरञ्जनसँग रिलेटेडहरू सबैलाई जर्सी अहिले प्रदान गर्दै हाम्रो स्टाफ, हाम्रो फ्यामिली, आत्मरञ्जन फ्यामिलीहरूलाई मोटिभेट गर्दै। अँ दाइ बन्द पो छ। ओहो दाइ, ह्याप्पी दसैँ।
कफी सफी पनि बन्दैन।
दाइले यहाँ के भन्नुहुँदैछ?
क्लोज लेख्नु पर्छ नि त बाहिर।
ओ my God दाइ, सो सरी है दाइ।
नो वरिज यार।
त्यही हो, आज चाहिँ यस्तो हल्का सबैजनालाई दसैँको के अरे दसैँको उपलक्ष्यमा आत्मरञ्जन फ्यामिलीलाई मोटिभेट गर्दै सम्पूर्ण फ्यामिलीहरूलाई, स्टाफ, हाम्रो भाइ बहिनीहरू, हाम्रो आत्मरञ्जनसँग जोडिने फ्यामिलीहरूलाई चाहिँ यसो हल्का दसैँ बोनससँग हल्का जर्सी वितरण कार्यक्रम भर्खरै सम्पन्न भएको छ। आत्मरञ्जन आउनु भएको छैन भने आउनुहोला। ल है, आत्मरञ्जनको जर्सीले धेरै राम्रो देखिरहेछ है।
ल मनुको भ्लगमा आऊ है, आऊ है मनुको भ्लगमा।
आफ्नो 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 केन्जी फेरि फेरि हुँदैन है, घरिघरि मात्र हो।
ल
नाम हेरिदिउँ त, यता केन्जी भएछ, केन्जी, ओके केन्जी, सौजन्या, प्रियङ्का,
नाम देखाउँदा फर्केर सबैको देखाइदिनु। आकृति, रसा, फर्क, रश्मि, प्लिज।
आकृति, रसा, रश्मि, त्रिस, केमा आमा कृष्ण, को बाँकी?
आमामामा, डन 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 डन।
ओहो नातिनी क्यामान, ओए कोच हट, नामसारा, अलराइट। ल खोइ मेरो पनि देखाइदिनु त यहाँ खिच।
ए, here comes Monument.
तर यहाँ म्यान चाहिँ हुनुपर्ने क्या, तिमीले बिगारेको हो यो।
ठिक छ। होइन, मलाई म्यान हुनुपर्छ भन्ने सोचेको थिएँ कि, तर तपाईँ अलरेडी म्यान हुनुहुन्छ।
आमा सही हो सही हो, ओभर छ त, कटमा छ त हौ।
Back with double bicep.
आमा सही हो सही हो।
Back with double bicep.
क्यामान सही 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 हो सही।
Side chest.
साँच्चै ल उज्जवल दाइ, ओल्ड स्कुल टाइप्स कि के कुन टाइप्स अरे त यो?
ओल्ड स्कुल नै हो।
साथी एउटा चाहिँ सिग्नेचर
आमा फ्रन्ट डबल बाइसेप्स,
डबल
अलि यता दाइ राइट साइडपट्टि।
साथी त्यो एउटा अनि त्यो सिग्नेचर उयो पनि हुन्छ नि क्या त भाइ, त्यो एउटा पोजिङ हुन्छ नि आफ्नै पोज क्या, एउटा फ्रिस्टाइल पोज एउटा
फ्री स्टाइल एउटा।
यो वाला हो,
यो वालाहरू देखाइदिनु न एकजना भइगयो त।
आर्नोल्ड पनि हेरौँ है फ्री स्टाइल, फ्री स्टाइल भनेको
रिल्याक्स।
बाहिर जाने बेलामा ठगायो केटाहरूले। सर आर्नोल्ड पोज पनि हेर्नु नि, यो पनि हेर्नु न।
ओके
आर्नोल्डले त्यो के गरे गरे जस्तो हुन्छ यार, गर्नु त गर्छु जस्तो लाग्छ कि मिल्नै मिल्दैन। माथि केटापट्टि हो।
क्यामेरा
भयो त साथी, यही हो त।
अलिक सिधा बनाउनु पऱ्यो। यस, चेप्टाउनु त पछाडिको दुइटा हड्डी।
ठिक छ त
ठुलो ज्ञान भएपछि त जे गरे पनि पोजिङै दिएको जस्तो हुन्छ क्या।
सही मस्कुलर पोज अब
साथी। अब यो छोपिरहेछ नि।
तपाईँको यस्तो हुन्छ पोजिङ चाहिँ
मस्कुलरमा चाहिँ अलिक कुरूप देख्छ कि।
केही छैन।
मिल्दैन क्या यो सब पोजिङ त यस्तो। अब पोजिङको लागि चाहिँ अलिकति
ओ साइलेन्स, फोकस, क्यामान।
मुस्किल
आमा,
फाइबर मसल्स देखिरहेको छ है।
रिल्याक्स। ल ल, अब चाहिँ बजार जानु दाइ। ल, कहाँ जानु भएको दाइ अनि?
जानु ल। म सर्भको सपिङ।
ल है दाइ, ल दाइहरूको उमेर बढ्दैछ, हाम्रो तपाईँको साथी हाम्रो दाइको चाहिँ उमेर घटेको घटेको छ।
घटेको घटेको छैन सायद 18तिर पुगिसक्नु भने
तर कहाँ रातभरि राखेर बुढो बनाउनु लाग्छ यार। बुढो भइसके छिटो गर्छु भन्दा पनि मान्ने मान्ने केटाहरू।
छालाको लागि त भाइ केही गर्नु पऱ्यो नि त तिमीले त।
पर पर पर
त्यही त टाइममा सुत्नु पऱ्यो।
टाइममा दिनु पऱ्यो नि त।
2 बजी सुत्यौँ भने चाहिँ 4 बजी हाल्छ।
सही हो सही हो। तर दाइहरूको चाहिँ हो साँच्चीकैको बढेको बढेको छ, सन्दीप दाइको चाहिँ घटेको घटेको छ।
18 पो भनेर नाम फेरि डाइरेक्ट।
सही हो सही। अलिअलि गालाको चौडी मात्र हो।
त्यो त अब जिमरहरूको परि नै हाल्छ।
आयो सपिङ गरेको लुगा क्यालिबर के हो, जुत्ता हो क्या हो?
क्यालिबर लागेको थिएन। हल्का 3-4 वर्षपछि यसो दसैँमा केही होइन, हल्का बेली टाइप्सको छ सर।
के गरौँ त अब? भोलि बिहान ल ल ल
फर्स्ट टाइम सिलाएर
सही सही, लगाएर आऊ ल।
यहीँ लगाइदिइहाल्छु त, तर त्यहाँ देखाउनु चाहिँ भएन नि ब्रो।
ए ए ल ल ल,
त्यस्तो टर्चर दिएको भाइले।
तपाईँहरूलाई म त्यहाँ अफ the camera चाहिँ देखाइदिन्छु क्या।
ठिक छ।
ए चाहिँ जुत्ता पनि छ
बुट चाहिँ यसकै लागि क्या।
दामी छ त हौ, यो त के हो? यो त फर्मल हो के हो?
खोइ भाइ? ए प्यान्ट पुलेको
प्यान्ट सिलाएको क्या सर, फर्मल नै क्या।
ए हो।
यसो एक्टिभ बेली बेली टाइम।
बेली बेली टाइप हो, बेली बेली नै होइन, बेली नै हो यो।
बेली त अनि अझै खोलिदिएको भन्थ्यो नि यो, तर दामी नै देख्छ।
के हो यो कति हो 20 योभन्दा अझै कति खोल्नु, यतिको नि ठिकै छ।
22सम्म ठ्याक्क बेली थियो दामी। ठिकै छ त।
अब अरू अरू के हो त्यो पनि हेरिदिउँ न त।
यसमा बुट टक्क, आम्मा बुटको लागि त केही छैन नि त हतियारहरू।
ए बुट हो।
आमा यसको त हेभी सपिङ छ त हौ।
भाइ तर तिमीले गलत टाइप्सको पनि गर्यो कि भन्ने पनि लाग्यो मलाई, किन भन त अहिले त फेरि पानी परिन्छ नि त, रेनकोट किनेको भए चाहिँ पछि त होला नि फेरि भाइ, पछि फेरि
अन्त हेरौँ त एकचोटि।
होइन दाइ, छ मसँग त्यो माल पनि।
रेनकोट छ नि होइन?
खोइ जुत्ता चाहिँ हेरिदिउँ न हौ।
जुत्ता हेरौँ। अनि यसको त टिका धेरै ठाउँमा पनि छ नि त।
ए हो र, आम्मा
हेभी कमाउने भयो त हौ योपालि दसैँमा भनेपछि।
पैसा वसुल छ भनेपछि भोलि होइन, यत्रो अनि लुगा गेटअप किनेपछि त
जहिले के दाइ टिका थाप्दा क्या कटुरा बेसमा क्या बाउले चाहिँ गिद्दी गर्नु हालेर क्या।
ओ तिमीलाई त फेरि क्यालिबरले स्पोन्सर गर्दाखेरि पनि केही चाहिँदैन नि फेरि।
खोइ बुझ्दैन, अब बिस्तारै बुझ्छ कि भाउ नै नदिएर क्या बेसी मान्छे भएर सुरुमा त त्यो क्या यसको साइज भन्छु भाउ नै नदिएर क्या।
अन्त ला यो क्यालिबरलाई जानु पर्यो।
ए हो।
अनि ट्याक्क मैले यो जुत्ता उठाएको, एकजना नयाँ मान्छेलाई यही जुत्ता मेरो साइजमा छैन भनी चाहिँ हाल्यो, देख्नु भयो नि होइन,
ए हो।
मेरो
यस्तो छ सर।
ए
ए
ए यो चेल्सी बुट टाइपको छ त,
चेल्सी बुट, चेल्सी बुट
चेल्सी बुट टाइपको हो।
ओभर छ त।
है, क्यालिबरको को हुनुहुन्छ प्रतिनिधिहरू यहाँ? हाम्रो नम्बर 1 ह्यान्डसम
नम्बर 1 ह्यान्डसीमा
अब त्यो त लाउनु पर्ने है,
हाम्रो ग्रुपको सर्वतन राई,
यो त लाउनु पर्यो लाजिम फेरि चाहिँ देखाउनु पऱ्यो नि लाएर त है।
हल्का
एकदम फिटमा फिट, हाइटमा हाइट, के के हो, यतिले पुग्छ होला नि होइन? ला ओभर छ त हौ।
पुग्छ त्यतिले। सक्स किन्न त गिद्दी छ त हौ।
क्यालिबरलाई सक्स ल्याउनु भनेर मेसेज गर्ला।
होइन अहिले सक्स छैन, हल्का बुझिदिनु पऱ्यो।
क्यामेन
यो त यो ट्रायल मात्र हो नि त,
त्यो ट्रायल मात्र हो, भोलि हो।
ट्रायल हो फेरि, फुल गेटअपमै छैन यो।
फुल गेटअपले त माछा बेस खोल्यो भने चाहिँ फुल गेटअप टाइपकै देख्छ फेरि।
यो त ट्रायल
होइन, क्यालिबरको जुत्ता,
त्यो पनि एउटा आउटफिट
अँ अघि साथीले देखाइसक्यो त ओल्ड स्कुल भनेर पुरा, अनि जिन्स प्यान्टमा, जिन्सको प्यान्टमा
क्यालिबरको। अनि यो त भ्लगमा गयो भने त नि पुरै एडभर्टाइज जस्तो हुन्छ जस्तो लाग्यो त हौ।
हल्का होइन,
अनि आम्मामा
खोइ कता हौ?
यो टाइप छ होइन। अब चाहिँ गयो जस्तै छ है जुत्तामा चाहिँ।
मारेको छ नि हौ।
आम्मा यार।
यसमा त सेतो भेस्ट पनि गयो, टी सर्ट होइन हौ, सर्ट छ हल्का।
यही हो क्या भोलिको टी सर्ट पनि।
यो यसो दसैँमा टिका क्या, आफ्टर लङ टाइम विदेशबाट आए जस्तै छोरा पनि होस् न।
यो गेटअपमा
सही सही।
बाउ पनि सरप्राइज होस् न।
दसैँको आउटफिट चाहिँ यो पो होला जस्तो।
यो पो होला उज्जवल दाइ, यो यसरी पो हो क्या टिका लगाएर घरबाट
यही त भनेको त मैले, यही त भनेको, भेष खोलेपछि त यो गेटअप नै सक्यो क्या।
10
छ नि होइन। पेन
कहाँ ठिक मात्र छ हौ यो त नि। अनि अब यस्तो ज्यानको मान्छेले अब क्यालिबरको जुत्ता लगाइरहेछ भनेपछि क्यालिबरले केही न केही त गर्नै पर्यो।
हल्का कन्ट्याक्ट धरान 16मा बस्छु म, नम्बर सम्बर पनि हो।
भाइलाई चिनेन क्या, पस्ताउँछ त्यसले, पस्ताउँछ त्यसले।
पस्ताउँछ होइन।
क्यालिबरकोले चिनेन मेरो भाइलाई। जाउँ है।
क्यामान खोइ एउटा हेरिदिउँ न त पोच।
एउटा पोज ब्याक नै होला होइन, किनकि ब्याक सबभन्दा इम्पोर्टेन्ट हुन्छ।
यता यता अलिक यता।
ब्याक चाहिँ स्ट्रङ हुनुपर्छ, सबैले पिठ पछाडि कुरा छ गर्छ कि, त्यही भएर
यस सेपासी पनि पछाडि दिन्छ, छुरा पनि पछाडि हान्छ क्या त्यो ब्याक।
रेडलै छ त हौ। अलिकति यता फर्क त, अँध्यारो पो भयो।
यता हो।
यस या म्यान, यो एङ्गलबाट क्या।
बल्ल लगा। अनि
ए तेरिका।
मारेको छ नि।
राम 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 राम। सही हो, सही हो, सही हो। अनि गेटअप त यही होला जस्तो छ नि।
यसमा अब कोट मात्रै थप्ने हो। हो, कोट मात्रै।
ओन्ली कोट होइन? आज चाहिँ मेन टिका दसैँ रहेको छ, त्यही भएर सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ। त्यही हो। अनि त्यही हो, आज चाहिँ म यसो दसैँमा यसो हाम्रो घरमा के कस्तो हुँदैछ गतिविधि देखाउँछु है। आज योपालि चाहिँ त्यस्तै हो, सादा सादा टाइप्स। ओ मेरो ड्याड।
ए।
What's up? के छ त नि आजको डटपट? यता आउनु पऱ्यो अब।
किन चाहिँ आजको डक्टर त्यही त, अब दसैँ मनाउने हो नि। अब हामीले नमनाएर के चाहिँ हुँदो रहेछ त? राज्यले मनाइरहेको छ त, हामीले बारेर केही हुँदो रहेछ त? हामी त बार्ने त भनेको थियौँ।
अनि बार्ने त होइन, बार्ने त नि होइन, के छ हौ?
बार्ने त भनेको थियो। अब राज्यले नै अब चाहिँ सबै चाहिँ अब मनाउने भएपछि, राज्य सत्ताबाट चाहिँ मनाउने भनेर घोषणा भएपछि अनि हामीले चाहिँ नि अब त्यो बारिराख्नु अझै त्यो देखिनँ मैले।
अम्बो, अनि हाम्रो त अनि आज त टिका सिका नलाउने प्लान थियो त हौ बाउ खासमा त। टिका
अनि अब लाउने अरे ऊ सबै लाउँदैछ त, अनि के गर्नु त अनि? अब ऊ शिरले पनि अब धेरै पनि नलगाएको लाउने भन्छ फेरि अब। अनि छोराछोरीको इच्छा मान्नुभयो भएन त छोरीचेलीहरू पनि आउँछ, अब नराम्रो मान्छ कि फेरि।
देखाउँ है।
अनि अब शिरले पनि लाउने भने अब पोहोर पनि लाउनु पाइएन, लाउनुपर्छ होला भने पहिला त उसैले घोषणा गरेको फेरि नलाउने भनेर।
ए हो,
अहिले चाहिँ मिसान चाहिँ अनि यताउता बुझेछ कि सबै लाउने भन्दैछ भनेर, काकाहरू पनि लाउने भन्दैछ, यता बसनाहरू पनि लाउने अरे, डेमाहरू पनि लाउने अरे भनेर उसैले फेरि अब ल ठिकै छ तिमीहरूको इच्छा हो।
ए भनेपछि टिका पनि चलो।
चल चल राज्य सत्ताले चाहिँ यो बाजी चाहिँ अब होइन टिका नलगाउँ भनेर घोषणा गर्नुपर्ने हो मेरो विचार।
ल है, ल लेडिज एन्ड जेन्टलमेन, म त अस्ति ड्याडको कुरा सुनेर त योपालि चाहिँ दसैँ चाहिँ मान्ने तर टिका चाहिँ नचलाउने टाइप्सको कुरा भएको थियो
मेरो पनि विचारधारा त राम्रै थियो नि, भनेको पनि हो, तर के गर्नु हामीले मात्रै त्यसो भनेर हुँदैन रहेछ।
है। ठिकै छ, केही छैन। के अब के हो, यहाँ उद्घाटन भएको छैन क्या हौ?
उद्घाटन भएको छ, खै तिमीहरूले अगाडि टालिदिनु पर्ने, तिमीहरू त सुतिरहन्छ अहिलेसम्म, अनि कहाँ हुन्छ त? अनि बिहानदेखि अहिलेसम्म सुतिरहेपछि त अनि के मैले भैँसीले टालिदिनु मिल्दैन होला, कि रागाले टालिदिनु? मेरो छोरा हो नि तिमीहरू नै हो त।
ठाउँमा छ साँच्ची त हामी त साँच्ची अस्तिको पालि पनि टिका लाइनौँ पो त होइन।
त्यो त अस्तिको पाइला पनि लगाएन भनेर चाहिँ अब शिरले भन्नु थाल्यो कि फेरि।
ओ my गड
अनि तयारी गरेको नभएदेखि म के बसिराख्नु, ऊ सफाइ कुदाउनु जान्थेँ नि मान्छेहरू आजको दिन कम त पैसा कमाउँदैछ, 12 बजेदेखि टन्नाटन बोक्दैछ।
है, त्यो लगाउँ त टिका म
अनि
लगाइदिउँ। अब यत्रो मिहिनेत गरेर ठिक पारेको चिजहरू खेर पठाउनु भएन।
भएन, त्यो अप्ठ्यारोको विषय आयो कि।
अब
एनिवे होइन, जे जस्तो भए पनि सबैजनालाई ह्याप्पी दसैँ है, त्यति भन्दै म
अब यो आफूलाई नभए पनि छोरीचेलीकै लागि भए पनि दसैँ मनाउनु पर्ने भयो
है।
भनेको। दसैँ त त्यतिकै पनि मनाइहालिन्छ, धरानमा त डेली दसैँ नै हो होइन। तर के चाहिँ हो भन्दाखेरि छोरीचेलीको चाहिँ यो दसैँ भनेको चाहिँ माइती भेट्ने, भेटघाट हुने, गफसप हुने, अनि साथमा चाहिँ टिका पनि लगाउनु पाइने होइन,
अनि
त्यो चाहिँ हो क्या।
यहाँ आउनु त बाउ एकचोटि
किन हौ?
फोटो खिचौँ न एकचोटि।
यहाँ आउनु न यहाँ। उहाँ उहाँ ऊ।
यहाँ उसले यहाँ ऐनामा होइन कि यहाँ क्यामेरामा चाहिँ हेर्नु पऱ्यो क्या, उता ऊ क्यामेरामा हेर्नुभयो।
ल हेरेँ,
1 2 3 स्माइल दिनुपर्छ सबले।
ल है ल, कति स्मार्ट दिनु योभन्दा।
खै स्माइल स्माइल अझै
ल
ल ट्याक ल डाँडाक ल happy Dashain।
Happy Dashain, same to you भन्नु अरे नि त।
ठिक छ ठिक छ, लगाइदिउँ लगाइदिउँ हामी पनि।
त्यो के भयो होला?
ल
यो अस्ति आइरनले दामेको होला।
लुगा लुगा
आइरनले
अँ, जिउ
कस्तो भुँडीतिर नि आइरनले दामेको।
यो मेरो अर्कै खालको आइरन छ मेरो छ टवेल।
ऊ त्यो तौलियाले पुछ। ऊ त्यही हो निकालेको।
अनि हामी त टिका लाउने भएछौँ नि त।
यसको त अर्कै छ।
अब छरछिमेकी आफन्तहरूले अब अलिकति ऱ्याक हान्नु थालेपछि ए यस्तो भन्न थालेपछि अनि लाउनु परेन, कस्तो गिदी भयो अनि नलाउनु पर्यो भनेको ए पक टाइप्सको क्या।
लाउनु यस्तो भयो क्या।
अर्को पालि पनि आउँछ भन्ने खालको क्या। अर्को पालि पनि नआइदिनु आफन्तहरू कस्तो।
ए त्यो पनि हो।
यता बस, सुरु गरौँ।
सुरु गरौँ। ल नि त ल, बाउको आशीर्वाद। अस्तिको साल पनि टिका लाउन पाइएन।
ड्याड थोरै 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 टालिदिनु।
थोरै थोरै त म कानदेखि लिएर पल्लो कानसम्म कहाँ टालिदिन्छु त्यो बुढापाका जस्तो। चामल धेरै महँगो भएको छ, 100 रुपियाँ किलो। 100 रुपियाँ किलो चाहिँ निधारभरि एक महिना कहाँ टाल्नु?
लाज लाग्यो मलाई।
बे मम्मीले त लाज लागिहाल्छ नि त्यो जिन्दगीमा।
हस् ल आमा, अस्तिको साल त दाइको हातबाट लगाइयो।
यो 2 वर्ष पो लगाइएन छ त्यहाँ।
लगाइएन नि।
लास्ट टाइम त जुठो परेको थियो होइन?
ए अन्त नि 3 वर्ष पो भइसकेछ है।
अनि अस्तिको वर्ष हामी बाहिर थियौँ।
जुठो परेको उता माइला देवा माइलामा। ल केटा हो, ल ल सुर क्यामेरा अन।
केही पनि खाइँदैन फेरि
अन ए ल ल ल ल ल
2082 सालको चाहिँ
नवदुर्गा भवानीको
नवदुर्गा भवानीको यो टिका चाहिँ होइन, यो चाहिँ अब लगाउनु पर्ने भन्छ।
प्रतापले गर्दा
बान्ता भाषा र 82 डोङ 2082 का डोङ को होइन। अनि
ओहो यार,
ल यो यता चाहिँ नि अब यो यतातिर होइन, यो भूत प्रेतलाई मनाएको, यो चाहिँ धरती मातालाई होइन, यो चाहिँ तिमीहरूलाई।
दामी पानी पर्यो यार। उतैपट्टि ल
ओहो बाबाले ल
ल
अरे बाबा
जे सालदेखि
2 साल बाद।
ल भाग्यमानी हुनु, प्रचण्ड जस्तो चाहिँ नि लोभी भ्रष्टाचारी चाहिँ नहुनु, इमान्दारीको चाहिँ भात खानु, पैसा धेरै हो भने डढाउनु चाहिँ नदिनु, बाँडिदिनु है।
ल ओए ल
केपी ओली जस्तो छट्टो नहुनु,
अलिक धेर भयो आशीर्वाद।
ल ल ल
धेरै चाहिँ नबोल्नु, धेरै बोल्यो भने कहिले धेरै बोल्दाखेरि मिस्टेक पर्छ अनि बिच्चामा परिन्छ, भाग्नुपर्ने हुन्छ।
हो
विचार पुऱ्याएर बोल्ने गर्नु, तर एकदम धेरै चाहिँ नि
फरक भयो नि त आशीर्वाद त एउटै दिनु पर्दैन।
कहाँ अनि दुईजनालाई फरक फरक नि।
फरक फरक नि त,
होइन, स्वभावै फरक फरक छ होइन कि के हो?
विचार नपुर्याइकन बोल्दाखेरि आफूले असर पर्न सक्छ। त अलिक फुर्के पनि छस्, कहिले
अरे
म जस्तै भन्नु न,
कहिले फुर्किँदाखेरि चाहिँ अलिक काम बिग्रिन्छ। ल
म जस्तै भन्नु न एकताल।
यस्तै त आफैले पनि महसुस गर्नुपर्छ नि, बाउले पनि होइन, बाउ जस्तो छ त्यस्तै भएको नि।
कुन चाहिँ लाउने, तितेपाती लाउने कि
तितेपाती तितेपाती
तितेपाती लगाइदिनु।
जमरा पनि एक एकवटा दिने।
जमरा पनि एउटा के छ हौ बजेट भएको भने चाहिँ हाम्रो यो पालिको टिकामा यत्रो जति वर्ष ग्याप भएको त्यति लाग्यो जमरा।
खोइ बल्ल बल्ल बढेर बढेर 20 सम्म त पुगेको थियो। खोइ के छ हौ योपालिको
यो बाजी चाहिँ दक्षिणा चाहिँ डबल डबल भयो त हौ।
ला हो र,
हत्तेरिका हो,
अनि खोइ दक्षिणाको झोला
ओ my गड। अन्त यहाँ त अनि फुल मात्रै गयो त कानमा।
दक्षिणाको झोला यहाँ गोजीमा छ,
त्यहाँ हेर्नु भएन, त्यहाँ फुल्लेको दाहिनेपट्टिको त्यहाँ कट्टु नै झरिसक्यो, कट्टु नै झरिसक्यो त्यहाँ फुल्लेर दाहिनेपट्टि।
देब्रेपट्टि पो छ जस्तो छ नि।
ठ्याक्कै डबल डबल निस्की।
ल
ए ओहो
ओ my गड,
साह्रो परेछ,
आमामा गैँडा, दुईटा गैँडा पऱ्यो यार यो बाजी।
ला
ला
ल
ओहो यार, माल त बढेर गयो त योपालि त, एक्कासी सत्त बढेर गयो त माल त।
ओ यार, ओहो ल ए
यता पस आ बाउले ढोक।
प्रमोसन पो भयो त।
ल भाग्यमानी हुनु।
ल हस् बाउ, ल है।
नेता हो भने त किति हुन्छ त।
ढिलो ढिलो छिटो मात्रै यो नेतै हुन्छ कि पछि,
धेरै पोल खोलिदिन्छ होइन
आम्मामा हो,
ढिलो छिटो मात्रै हो यो, पछि नेतै हुन्छ क्या। साँच्चै अहिले पो गिटारबाट चाहिँ पपुलर भयो त, पछि यो नेतै हुन्छ।
नेताहरू त अब त, नेताहरू त अब त उही।
बाउको सपना पो पुरा हुन्छ क्या हो। उयो है। कहाँ छ हौ यो हार्मोनियम चाहिँ?
यहाँ छ भित्र
ए हो, सही हो सही हो, खाना
एउटा हार्मोनियम, दुईटा मादल।
सही हो सही हो। के तपाईँले हाल्नु भएको?
यो आमाले खिचेको।
ल लेडिज एन्ड जेन्टलमेन है, दसैँ योपालि 2082 सालको दसैँको टिका पनि लाग्यो। यसो विचार गरेको त 2-3 साल पो भइसकेको रहेछ बाउको हातबाट टिका नलागेको त। पोहोर पराल, हस् हस्, पोहोर परालको साल जुठो पर्यो, त्यस पछाडि हामी बाहिर गयौँ।
लु खाना अलिअलि।
अनि योपालि पनि मिस गरेको भए त नि अनि 3 साल हुने रहेछ, त्यही भएर नो मिस भनेर लगाइदिएको, त्यही हो। आमा ल स्वागत छ है काका सुस्वामी, बल्ल बल्ल आइस दसैँमा।
हजुर नमस्ते गर्नु
अरू बेला त एट काका त एकदम राइट, काकाले पो जानुभएछ त गेट अफ गर्नु।
लगाएको छुइनँ।
ठिक छ त, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। दसैँ मात्र आउनुपर्छ तँलाई यहाँ चाहिँ घर आउनुको लागि।
नलाउने भन्दैछ त नि देवारले त नलाउने।
नलाउने भन्नु त अब लाउनै पर्ने भयो नि त।
लाउनु त पर्छ त नि।
हामी त काका 3 साल पो हुन आँटेको रहेछ क्या टिका नलाएको क्या बाउका।
खै त अब मेरोमा
परको आम्मामा लेजेन्डरी गेम सुरु यहाँ के हो आम्मामा दाइको यार।
150 रुपियाँ यसो कालो कार्तिक त होइन अहिले।
दाइको चाहिँ यो चाहिँ लेजेन्डरी नै भइसक्यो अहिलेदेखिको हो त। खोइ तपाईँको रबरको वाला?
रबरको घरमै छ।
ए हो हजुर।
ल एउटा
ल। भिडियोबाट निकाल्दा हुन्छ नि।
यो खतम भयो। सुपत कि
सुपतै होला हौ। ए सुपत खेल, सुपत सुपत। ए यो क्यासियर हो, यो क्यासियर हो दाइ।
मैले राखेको बेला यहाँ साइडबाट हेरिराख्ने होइन, हल्का दायाँ बायाँ गर भने चाहिँ यसलाई साइड लगाइदिइहाल्ने।
आम्मा हो क्यासियर। यो पनि हो क्यासियर? आम्मा क्यासियरहरू त पर्छ त। एक हानेर जान्छु ल।
1000?
होइन हौ, एक एक क्या ल। भोटे पाना 50 50 एक ट्राई क्या न हो। भोटे पाना 50 50।
बाजे पर्खिदियो पर्खिदियो बाजे बाजे।
बाजेको
25 रुपियाँ है।
क्यामान
छैन पकाइले एकछिन।
भोटे भोटे पाना ओ ला सन्डा भएको म ला बाजेले 25 को 50। लु गयो ल दाइ।
ल ओके भाइ, thank
ल ए ड्याडको आफ्नै भाइलाई।
टिचरवाला चाहिँ रिटायर भएपछि समयले खेर नफाल्नु, मन्त्री चाहिँ नि हुनु,
समयले
जस्तो रिक्सा किनेर चलाउनु,
जनप्रति नेता नहुने, समाजसेवा हुने।
यति नै आशीर्वाद।
अब यता
ल यता टाउको ल्याऊ, तिमीहरूको त्यो अलिक छोटो छोटो भेट्दैन। 50 रुपियाँ बढी थपेर दिनु पर्यो। ल।
पैसाको लागि होइन नि त।
कम्तीमा
साइलाले त खुद्रा त कहाँ भेटाएछ है, भेटाउनु त।
बाउले अनि अग्रिम उसको
अलिक छोरी चेलीलाई 500 भए पनि दिनु नि हौ।
सरकारले
छोरी चेलीले दिने भनेको
यस्तो भन्नु सानो यस्तो भन्नु नि त, पैसा दिएर सम्बन्ध राम्रो हुन्छ हुँदैन होइन, आशीर्वाद दिएर चाहिँ सम्बन्ध राम्रो हुन्छ।
भाइलाई चाहिँ
तर यो चाहिँ भएन है।
भाइलाई चाहिँ किन 500 दिएको? मन्त्री हुनुपर्ने नि त पछि बाटो खर्ची क्या।
हदै भयो क्या बाटो खर्ची।
बाउले यस्तो भन्यो कि यो पालि त केटाहरूले टिका नचलाउने भन्दैछ, के गर्ने हो? तिमीहरू चलाउने कि नचलाउने भने अलरेडी यहाँ भरे।
म पनि डच नि,
मान्छेले टिका टालिदिइसकेपछि यहाँ टाल्दैन त।
म पनि डच नि, बिहान आउँछु त सबै डटपट क्या।
दाजु होइन त। अनि त्यो अगुवा मान्छेले चाहिँ पुरा निधार पो टालेर आएर यस्तो देखाउँदै हिँडेपछि
लु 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 लु।
ठिक छ।
कहाँ हामीले त 3 वर्ष भइसकेको रहेछ नि टिका नलाएको।
3 वर्ष?
अनि यो पालि पनि
जुठो सुटो बाहिर साइर गरेर।
उसको कामले
लु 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 ड्याड तपाईँको ड्युटीमा जानु। ल हेर्छु नि बजेट भाषणहरू। हो अब पैसा त दिँदैन बाजेले, जमरा र तितेपाती मात्र हो। 15 वर्षदेखिको मुनिकोलाई त होइन के के हो बाबु?
15 वर्षदेखि मुनिको चाहिँ 50 रुपियाँ भनेको छ म त्यसो गर्दिनँ।
सरकारले। कसले भनेको छ अरे?
म सरकारी रेटतिर जाँदिनँ। सरकारी रेटतिर जानु मिल्दैन नि बिचरा।
ओहो के हो? ओ बढेकै हो? लेभल बढेकै हो? प्रमोसन भएछ?
प्रमोसन भयो।
50 रुपियाँ।
ल आमा यसको पनि डाइरेक्ट बढ्यो त। ओहो कति राम्री भएर आएको। डाइस खेल्दिएन मम्मीले?
हाँ? ए हो? ए, सही हो, कति राम्रो भएको हौ। आइस ओइ, खोइ बसन। त 105 केजी हो अहिले? 104 छस्? 100? आउनु पर्ने त। अब यो ओभर टाढोको। यो के हुँदैछ हौ यहाँ?
होइन, यहाँ 5 रुपियाँ जति डाइसमा राखी पठाउँ भनेको।
ए खोइ अन्त त्यो चाहिँ म राख्छु तपाईँको नाममा। कतिको लकी रहेछ नाम
पक न पक।
यो तपाईँको नाममा ल यो।
म मरेको छु र मेरो नाममा हाल्ने?
होइन हौ, कहिलेकाहीँ जिउँदै नाममा हाल्दाखेरि कतिको लक लाग्दो रहेछ भनेर क्या। ओइ लक्ष्मी, के हो?
ह्याप्पी दसैँ दाजु।
टिका लाउनेहरू आयो, तपाईँ चाहिँ कहाँ डाइस हान्नु गएको बाउ?
त्यहाँ मिलाउँदै हो सामान।
आयो आयो, हाम्रो साना बाबु पनि आउनुभयो।
एकछिन। ल इट्टामा 30।
पानामै हानिदिउँ यार।
ला के हो बाउ छोराको पढो? खै बाउ 20 रुपियाँ। हजुर आयौँ आयौँ डेमा आयौँ। बोजूले मलाई आज 3 वर्ष पछाडि बोजूको टिका लाउन आयो। बोजूले 5 वर्ष अगाडिदेखिको पिर गरेको गरेको नातिको बिहे कहिले खुवाउनु, कहिले खानु, कहिले खानु।
खै भात खुवाउँछ कि झोल मात्रै खुवाउँछ, के थाहा।
यो पालि मङ्सिरमा फिक्स ल।
ल ल ल ल ल।
तपाईँ सबभन्दा धेरै प्रेसर आएको घरमा आमा बाउबाट भन्दा बोजूबाट हो, होइन?
हजुर हजुर।
ल बोजू, ह्यान्डसेक बोजूसँग पनि। ल फुपू गयो ल।
ल्याउन।
लु है सबैजनालाई गुड मर्निङ पनि, अहिलेको लागि बिदाई पनि मागेँ है। डेवा डेमा बोजू दिदी है।
तिहारमा भेटौँ अब।
तिहारमा भेटौँला। हस् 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 दिदी।
अझै नामी नामी हुँदै जाऊ राम्ररी।
हस् डेमा। ल हस् हस्।
खानामा चाहिँ अलिक ध्यान देऊ।
ओके ओके
यहाँ जस्तै नखाइ चाहिँ नबस।
हुन्छ अहिले बस ल।
हस् मेरो भाइ, सेफ जर्नी।
ल ओके। अलराइट गाइस है, गुड मर्निङ है। अनि स्टिल ह्याप्पी दसैँ नै भन्छु म है। अब चाहिँ फेरि अब दसैँ मनायो, दसैँ आज नसकिने फेरि बाहिर जानु पर्दैछ सोको लागि। त्यही हो, जापान र हामी आउँदैछौँ है। तर आउँदाखेरिसम्म त यो भ्लग आएको हुन्छ कि आएको हुँदैन, आएको हुन्छ होला I guess. त्यही हो। ल दाइ गुड मर्निङ है। दाइको शुभ नाम? राम। ओके ल, यो गाडीमा त अगाडि पनि चढे जस्तो लाग्छ। अब चाडबाडको बेलामा घर छोड्नु त मन लाग्दैन, तर के गर्नु, छोड्नु परिहाल्छ, आफ्नो कर्मतिर लागिहाल्नुपर्छ होइन त। चाडबाडको बेलामा गाडी कुदाउनु त मन लाग्दैन नि तपाईँहरूलाई, हो किन भन्नुहोस् त, गर्नै पर्यो। त्यही त, त्यस्तै। आम्मामा, छगुको घरको अगाडि त अनि दामी भएछ त हौ, लन्डन भएछ त हौ।
लन्डन भयो।
ए आन्टी नमस्कार, आराम हुन्छ?
नमस्ते आन्टी, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ है।
हामी तिन हो यहाँ?
तिनजना मात्र हो।
मजाको भएछ ल चल्दै।